त्यसलाई निकालेर फाल्नुभयो। अनि कपाल दुईचोटि बाँध्नु भएको, कपाल आफैले खोल्नुभयो र कपाल माथि बाँध्नुभयो आफैले। अनि त्यहाँपछि त्यो रालसाल आफैले पुछ्नुभयो। अनि त्यति गरिसकेपछि फेरि के गर्नुभयो त, बुहारीले चाहिँ त्यो थर्मसमा पानी ल्याउनु भएको, थर्मसको पानी दिँदै हुनुहुन्थ्यो। बुहारीको हातबाट त खस्स तानेर त घट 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 आफैले खानुभयो होइन। परमात्माको चमत्कार हो कि यो ईश्वरले गर्नुभएको चमत्कार। अनि त्यसपछि नाति पनि रहेछ, नातिलाई झ्याप्प समातेर अँगालो मार्नुभयो। अनि नातिलाई भुइँमा राखेर झुरुक्क उठेर सबैजनको अगाडि नमस्कार गर्नुभयो। परमात्मा तपाईँलाई यति धन्यवाद, येशू मसीहको नाममा यस्तो शक्ति, यस्तो सामर्थ्य रहेछ ईश्वरको, यस्तो महिमा दिनुभयो ईश्वर। त्यसपछि त्यो आमामा त्यति गवाही परमेश्वरले प्रकट गरेपछि त त्यहाँ त जनहरूको माहौल थेक्न पनि यस्तो हम्मे पऱ्यो कि जुरुक जुरुक उठ्नु भएको छ, परमेश्वरको जय जयकार गर्नुभएको छ। म त चुभो लागेर बसेँ एकछिन त, ल ईश्वर तपाईँलाई धन्यवाद। अनि त्यहाँपछि फेरि जनहरूलाई ल ठिक छ स्टेजमै ल्याएर देखाउँछौँ भनेपछि अनि उहाँहरू बस्नुभयो। यति उत्साहितका गवाही परमात्माले दिनुभयो। अनि तयारी भएर बोकेर त्यस्तो हालतमा ल्याएको मान्छे अक्सिजन फालेर पछि त ठम ठम हिँड्दै जाने परमात्माले बनाउनु भयो होइन। परमेश्वरले यस्ता काम गर्ने महान ईश्वरलाई शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनु होला। धन्यवाद गर्छु परमेश्वरलाई मसीह येशूको नाममा। अनि त्यसै गरी फेरि महिमा हुँदै गयो, त्यो दिन सिद्धियो, बुधबार भयो। अर्को शनिबार फेरि यस्तो चमत्कारको गवाही ल्याउनु भयो परमात्मा, यसको लागि पनि तपाईँलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। महिमा हुनेभन्दा सुरुको प्रार्थना सकिने सकिने सकिएपछि अनि फेरि एकजना व्यक्ति 22-23 वर्षको एकदम हाइटी हुनुहुन्छ, पातलो पातलो हुनुहुन्छ, 22-23 वर्षको केटालाई बोकेर लिएर आउनुभयो। बोक्न पनि कस्तो अवस्थामा त भन्दा एउटा बल जस्तो, सेम बल, टाउको कहाँ हो, खुट्टा कहाँ हो, हात कहाँ हो, गुडुल्की परेकोमा लिएर आउनुभयो। अनि खुरखुर खुर लिएर आउनुभयो। उहाँको बाले चाहिँ यस्तो गरेर त्यो हामीले सानो 6 महिनाको बच्चालाई काखीमा च्याप्छौँ त्यसै गरी च्यापेर लिएर आउनुभयो बल जस्तो। हेर्दा मान्छे ठुलो हुनुहुन्छ, न्याउ परेमा पनि के। अनि ल्याएर यस्तै अगाडि राख्नुभयो। अनि अगाडि राखेपछि त त्यो लोटा जता लडायो त्यतै लड्छ नि, त्यो फेद नभएको लोटा त्यसै गरी लड्नुहुन्छ। किनकि यो ढाड मात्रै थियो कि उहाँको, यो डोडालो मात्रै थियो, यो बस्ने यो खुट्टा यो टाउको हात कहाँ थियो नै थाहा थिएन, पुरै डल्लो बल जस्तो अवस्थामा। अनि ईश्वरसँग मागेर त्यो यस्तो यो चङ्गाइ गर्न पनि यो टाउको पनि नभेटेको कि यो त पछाडि बसेर चङ्गाइ गर्नुपर्ने त्यो अवस्था, यो जम्मै डल्लो परेको एउटा बल जस्तो भएर लिएर आउनु भएको। अनि लिएर आएपछि चङ्गाइ गरेपछि लैजानुहोस्, तल लगेर राख्नुहोस्, ईश्वरसँग माग्नुहोस्, सम्भव परमेश्वरमा मात्रै छ, परमात्मा बोल्नुभयो। अनि परिवार त्यहीँ बस्नुभयो। अनि महिमा हुँदै गयो, महिमा हुँदै गयो परमात्माको एकदम शान्तिपूर्वक ईश्वर आफैले महिमा शीतल तरिकाले परमेश्वरले गरेका गवाही, परमात्मा हेकका मुखबाट बोल्नुभएका वचनहरू आनन्द साथ भइराखेको थियो। अनि उहाँ त के, अनि परमात्माले अब काम गर्न सुरुवात गरिसक्नु भएको रहेछ। त्यस्तो बल जस्तो मान्छे सर्लक्क पहिले लामो बनाउनु भयो परमात्माले होइन, लामो बनाउनु भयो। अनि लामो बनाइसकेपछि अनि हात गोडा फिजार्न थाल्नुभयो। अनि हात घोप्टो परेर सुत्ने बनाइदिनु भयो। ठिकै छ, वरतिर परतिरको मान्छे अचम्म मानिरहनु भएको थियो जनहरू, चिन्ता नगर्नुहोस्, ईश्वरको चमत्कार यही हो। अनि अब खुद मुखलाई इस्तेमाल गरेर परमात्माले गर्नुभएका गवाही वचन ईश्वर आफै खुद भएर गरिरहनु भएको थियो। गर्दा गर्दै जुरुक्क उठेर त सबैलाई नमस्कार गरेर आनन्दले ताली बजाएर बस्ने परमात्माले बनाइदिनु भयो। एउटा बलको अवस्थामा ल्याएको शैतानले एउटा फुटबल जस्तो बनाएको थियो भने परमात्माले असल बनाइदिनु भयो, आफ्नो मन्दिर असल बनाइदिनु भयो। त यसको लागि पनि धन्यवाद गर्छु पिता परम ईश्वरलाई मसीह येशूको नाममा। त्यो टाइममा मलाई एउटा यस्तो वचन याद गर्नुभयो जो म्याम हजुरको मुख भएर परमात्मा बोल्नु भएको थियो कि सबै कुरो परमात्माले गर्नुहुन्छ, हामी भनेको आत्मा हो, हामीले गरेको होइन, सबै कुरो परमात्माले गर्नुहुन्छ। ईश्वरको हातमा हालेपछि ईश्वरले नै गर्नुहुन्छ, कहाँ के कसरी राख्नुपर्छ सबै कुरा परमात्मा जान्नुहुन्छ। हामीले भनेको आत्मा लगाउने हो, आत्माको दृष्टिले हेर्ने हो, सबै कुराको सम्भव त छ नि परमात्मामा, परमात्मामा मात्रै छ भन्ने वचन म्याम हजुरले दिनुभएको थियो। त्यो वचनलाई मैले यस्तो याद गरेँ त्यो टाइममा मलाई मेरो ईश्वरले नै मेरो मनमा दिलाइदिनु भयो, यस्तो खिल रोपिएको थियो त्यो वचन, एकदम मनमा त्यो वचन राखेपछि यो त केही पनि होइन, यो त केही पनि होइन। यहाँनिर परमात्माले एकदम ठुलो, अत्यन्तै ठुलो गवाही दिँदै हुनुहुन्छ ईश्वर। कति अल्पविश्वासीहरू आउनु भएको होला यहाँभित्र, म त जान्दिनँ, तर पनि अल्प विश्वासीहरूको लागि पनि तपाईँले यहीँ नै प्रत्यक्ष विश्वास दिलाउँदै हुनुहुन्छ भनेर मैले ईश्वरसँग मागेँ। त परमात्माले जस्तो विश्वास गरेको त्यस्तै दिनुभयो परमात्माले, होइन? त्यसको लागि पनि धन्यवाद गर्छु परम ईश्वरलाई मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्छु। गवाही त पस्केर साध्यै छैन, हामी दिनेभन्दा पनि लिने, आज लिन आएको हो यहाँ काठमाडौँबाट यहाँ, किनकि वचनको खाँचो छ अनि वचन लिनलाई आएको, हाम्रो आत्मा भोकाएर वचन लिन जाऊ परमात्माले भन्नुभयो, अनि वचनको लागि आएको, दिन त होइन। परमात्माले खुद गर्नुभएको गवाही। मेरो जिन्दगीमा यति पीडा थियो, यति अशान्ति थियो, यस्तो पीडा थियो, तर आज त्यो घर आज परमात्मालाई नभेटेको भएदेखि सिस्नो उम्रिन्थ्यो दैलामा, तर आज परमात्माले खुद स्वर्गीय घर बनाइदिनु भयो। त यसको लागि पनि धन्यवाद गर्छु पिता मसीह येशूको नाममा, होइन? आज विभिन्न रोग शोक अशान्ति पीडा दिने शैतान ती पुरानावाला आत्मालाई सर्लक्क पर राख्नुभयो अनि खुद आफ्नो पवित्र आत्माले अभिषेक गर्नुभयो। हजुर हामी सबैजनालाई, तपाईँ हामी भनेको अभिषेक गरेका सन्तान होइन, बलिया सन्तान, आत्मा परमात्माको पनि शक्तिशाली आत्मा पाएको हामी को हौँ त? सन्तान, ईश्वरको सन्तान, परमेश्वरको पवित्र सन्तान। किनकि परमात्माका यी जीवित वचनले हामी सबैलाई पवित्र बनाइसक्नु भएको छ। पवित्र बनाएर पवित्र आत्माले पवित्र बनाउनु भएर अनि पवित्र पवित्र कामहरू गरेर देखाउनु भएको छ परमेश्वरले, होइन? पवित्र पवित्र कामहरू गरेर देखाउनु भयो। त यसको लागि पनि धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीह येशूको नाउँमा। माग त दिन्छु भन्नुभएको वचन आज तपाईँ हाम्रो पासमा प्रत्यक्ष, होइन? आज कति शैतानले दलदलमा पारेको थियो, आज यस्तो गवाही सुन्न पाइयो यहाँ आएर। पिता ठुल्ठुलो गवाही, एकदम मेरो अगुवाको आत्मा भई तपाईँले यस्तो जीवित वचन दिनुहोस्। त्यो वचनको पर्खाइमा, ईश्वरको आत्माको द्वारा पर्खाइमा छौँ हजुर हामी। त गवाही मागेको थियो ईश्वर यस्तो गवाही दिनुहोस् कि शैतानी आत्माले गरेका कामहरू प्रत्यक्ष सुन्न पाऊँ, देख्न पाऊँ, त्यसको त नाम नेमेट पारेको चाहिँ मैले सुन्न पाऊँ भनेर मागेको थियो। आज दुईजना आमाहरूले गवाही बताउनु भएन, शैतानको काम यति गर्थी त्यति गर्थी, यस्तो यस्तो गरेको थियो, तर आज परमात्मामा आएपछि यस्तो भयो, होइन? यस्तो भयो, परमात्माले यस्तो गर्नुभयो, यति खुसी यति शान्ति रहेछ नि। यो खुसी यो शान्ति यो आनन्द कहाँ गयो? कसले लुकाइदिएको थियो, होइन? यस्ता खुसीहरू परमात्माले सृष्टि गर्नेभन्दा अगाडि नै तपाईँ हामीलाई रेडी बनाएर दिनुभएको रहेछ, तर शैतानले लुकाइदिएको थियो। तर आज परमात्माको खुद आत्माको द्वारा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरले प्रत्यक्ष लाइभ देखाइदिनु भयो। त यसको लागि पनि धन्यवाद मसीह येशूको नाउँमा, होइन? उहाँहरूले देखाइदिनु भएर हामीले चिन्न पायौँ। व्यक्ति त कति धेरै हुनुहुन्थ्यो, कति धेरै हुनुहुन्थ्यो संसारमा, कति अगाडि पनि हुनुहुन्थ्यो, पछाडि पनि हुनुहोला, त अहिले हालमा पनि कस्ता कस्ता मान्छे हुनुहुन्छ, तर उहाँहरूबाट काम गर्न किन भन, उहाँहरूमा लोभ, पाप, निन्दा, अशान्तिका कुराहरू बोकेर हिँड्नु भएको छ। त्यही भएर भन्नु उहाँहरूको आत्मा असल छ। सरम्यामको असल आत्माले छरेका बिउहरू सबै हामी खेतहरू हेर्नु त, होइन? असल आत्माबाट छरेका वचनले कस्तो काम हुँदो रहेछ त। आज सबैको अनुहार हेर्नु कस्तो छ, घर परिवार हेर्नु कस्तो खुसी, जीवनमा लाइफमा यो खुसी आउँछ भनेर सोचेको पनि थिएनौँ होला हामीले। कहाँ हो कहाँ हो हराएको थियो, परै बनाएको थियो शैतानले, तर आज परमात्माले सरम्यामकोबाट, सरम्यामको आत्मा भर हात भर सबैलाई समेटिदिनु भयो, सबै पर भएकालाई ओर सारिदिनु भयो। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सरम्याम हजुरलाई पनि एकदम शिर झुकाएर नमस्कार गर्न चाहन्छु। उहाँहरूको लागि पनि 41 सुरभन्दा माथि लगेर अझै ताली बजाउनु होला। धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीह येशूको नाममा भन्दै वचन गवाही परमात्माले गर्नुभएको गवाही वचन। मेरो चाहत पनि यो छ, ईश्वर जगतभरि नै तपाईँको महिमा मेरो अगुवाको साथ साथमा बसेर तपाईँका महिमा, तपाईँको सत्य संसार, तपाईँका सत्य गवाहीहरू, तपाईँको आत्माबाट निस्किएका जीवित वचनहरू मेरो अगुवाको साथमा बसेर मैले गर्न पाऊँ। दुखी पीडित रोगीहरूको लागि मात्रै खटिन पाऊँ म ईश्वर, जो अशान्तिमा परेका छन्, जो हातमा मर्नलाई मेटसी लिएर फाँसी लाएर मर्छु भनेर डोरी लिएर हिँडेकाहरू, उपचार नपाएर दलदलमा कुहिएर बसेकाहरू, रगतको टिप एकै ठाउँमा निस्केकाहरू अनि गाँसमा बास भएर हिँडेकाहरूलाई तपाईँका स्वर्गका जीवित सत्य समाचार सुनाएर, वचन सुनाएर, खुद तपाईँको आत्मा भएर तपाईँकै छोरी तपाईँकै छोराको साथ साथमा मैले तपाईँको काम गर्न पाऊँ ईश्वर। मेरो चाहत जगतभरि तपाईँको महिमा होस्। जहिलेसम्म तपाईँको इच्छा छ त्यहिलेसम्म हजुरकै मात्रै काम गर्नेछु, हजुरकै राज्यको लागि खटिनेछु। मेरो लागि धन सम्पत्ति ऐस आराम आफ्ना आफन्त लोभ लालच मेरो लागि यो पर राखिदिनुहोस् ईश्वर। म बरु आफू खान नपाऊँ, आफू लाउन नपाऊँ, म आफू दुःखी हौँ, तर अरूको सुखीमा मेरो मन रमाओस्। मेरो चाहत यही छ ईश्वरसँग, सबैको अनुहारमा उज्यालो देख्न पाऊँ र निरोगी भएर हिँडेको देख्न पाऊँ र ठुला ठुला गवाईहरू पस्केर दिनुहोस् ईश्वर। त्यो गवाई मेरो लागि तपाईँले दिएको उपहार हुनेछ। मेरो माग परमात्मासँग यही छ। यो माग पनि परमात्माले पुरा येशूको नाउँमा गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता परमेश्वरलाई राख्छु येशूको नाउँमा। र यहाँहरूबाट बिदा हुने अनुमति पनि माग्छु। हस् त, नमस्ते।